सो फाइनली हामीले जावास्क्रिप्टको सिरिज लिएर आइसकेका छौँ। तपाईँहरू धेरैजनाले पर्खिनु भएको थियो होइन, लाइक कमेन्टहरूमा सोध्दै हुनुहुन्थ्यो जावास्क्रिप्ट कहिले आउँछ, we are excited about JavaScript होइन, जावास्क्रिप्ट सिक्नुपर्ने छ भनेर होइन। सो फाइनली जावास्क्रिप्टको भिडियो is here and यो सिरिजमा चाहिँ हामीले जावास्क्रिप्टलाई एकदमै बिगिनर लेभलबाट कभर गर्नेछौँ। एन्ड not just that, हाम्रो यो एउटा सिरिज मात्र हुँदैन, हामीले जावास्क्रिप्टको अहिलेको लागि चाहिँ दुईवटा सिरिज प्लान गरेका छौँ। एउटा चाहिँ हाम्रो बिगिनर फ्रेन्डली हुन्छ, जहाँ चाहिँ हामीले एकदमै स्क्रचबाट जिरो लेभलबाट कसरी जावास्क्रिप्टलाई सिक्ने बुझ्ने कुराहरू त्यो चाहिँ हामी सबै डिस्कस गर्छौँ, हामी बुझ्छौँ। अनि अर्को चाहिँ हुन्छ हाम्रो इन्टरमिडिएट लेभल, एन्ड इन्टरमिडिएट लेभलमा चाहिँ हामीले आफ्नो बारलाई अलिकता माथि रेज गर्छौँ। अनि त्यसमा चाहिँ हामीले अझ इनडेप्थ कुराहरू जावास्क्रिप्टको के के छ त्यो सबै चाहिँ हामी इन्टरमिडिएट सिरिजमा हेर्छौँ। अनि आजको भिडियोमा चाहिँ मोस्टली हामीले जावास्क्रिप्ट के हो, जावास्क्रिप्टले कसरी काम गर्छ, जावास्क्रिप्ट नै किन होइन, जावास्क्रिप्ट वरिपरिको ओभरअल स्टोरी के छ होइन, कसरी जावास्क्रिप्ट आयो, कसरी इभल्भ भयो, त्यसबारेमा चाहिँ हामी डिस्कस गर्छौँ। अब यो भन्दा भन्दै अब एकचोटि हाम्रो डेस्कटप स्क्रिनतिर जाऊँ अनि त्यहाँ हेरौँ के के कुराहरू हामीले गर्नुपर्नेछ आजको भिडियोमा। So let's move to desktop. So यो चाहिँ हाम्रो आजको टपिक हुनेवाला छ। आजको भिडियोमा चाहिँ हामी यो सबै कुराहरू कभर गर्नेवाला छौँ। Introduction to JavaScript, then what is like why it is important, यो किन जरुरी छ, त्यसपछि यसले के गर्न सक्छ, त्यसपछि हामीले HTML हाम्रो HTML फाइलमा जावास्क्रिप्टलाई कसरी अट्याच गर्न सकिन्छ त्यो हामी हेर्छौँ है त। त्यसपछि हामीले ब्राउजरमा पनि जावास्क्रिप्टलाई कसरी रन गर्न सकिन्छ हामी त्यो पनि हेर्छौँ। त्यसपछि भ्यार लेट कन्सट्यान्टको बारेमा सानो ब्रिफली हामी कुरा गर्छौँ, एकदम इनडेप्थ त जान्दैनौँ यो कुराहरूमा, तर हामी माथिबाट लाइक ओभरअल कुराहरू के के छ माथिबाट चाहिँ हामी सर्फेसली चाहिँ भ्यू गर्छौँ, सो that हामीलाई अगाडिको भिडियोजहरूमा चाहिँ धेरै गाह्रो नहोस्। त्यसपछि कन्सोलका कुराहरू छ, स्ट्रिङ, प्रम्प्ट अलर्टहरू सबै चाहिँ हामी आजको भिडियोमा चाहिँ कभर गर्न ट्राई गर्छौँ है त। एन्ड सो सबभन्दा पहिला स्टार्ट विथ हाम्रो जावास्क्रिप्ट। जावास्क्रिप्ट के हो? यो चाहिँ हाम्रो एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेज हो र यो जावास्क्रिप्ट बुझ्नुभन्दा पहिला let's understand होइन कम्प्युटर्सले कसरी काम गर्छ कि। ओके, सो हाम्रो कम्प्युटर सिस्टमले बेसिकली बाइनरी सिस्टममा काम गर्छ कि। कम्प्युटर युजेस बाइनरी सिस्टम कि। Binary system as in हाम्रो बाइनरी सिस्टम जुन कि हाम्रो 0 र 1 मा मात्र काम गर्छ कि। Let's say मैले चाहिँ यहाँ अब जावास्क्रिप्टै लेखेँ भने, यो चाहिँ अब हाम्रो हाई लेभल ल्याङ्ग्वेजमा भयो, लाइक जस्ट हाम्रो नर्मल स्पिकिङ ल्याङ्ग्वेजमा। तर बाइनरीमा गयो भने यो कन्भर्ट हुँदो रहेछ कि। यो यसको अब सर्टेन कोड्सहरू होला, 001 होला, 110 यसो यसो गरेर लाइक हाम्रो 0101 को लाइक कम्बिनेसनबाट जावास्क्रिप्ट हो भनेर बुझ्छ कि सिस्टम्सले, ठिक छ। जेनरली हामी के गर्छौँ, नर्मल ह्युमन रिडेबल फर्ममा केही पनि लेख्छौँ, ठिक छ, जसरी हामीले जावास्क्रिप्ट लेख्यौँ, ठिक छ। अनि बिचमा यहाँ के हुन्छ भन्दाखेरि एउटा ट्रान्सलेटर हुन्छ कि, एउटा ट्रान्सलेटर हुन्छ जसले चाहिँ के गर्छ, हाम्रो जुन ह्युमन रिडेबल फर्म छ हाम्रो हाई लेभल ल्याङ्ग्वेजमा लेखेका कुराहरूलाई मसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्न हेल्प गर्छ कि, ठिक छ। सो त्यस्तो लाइक त्यो हेल्परलाई हामी एज अ ट्रान्सलेटर भनेर बुझ्छौँ कि जेनरली, ठिक छ। जसरी जावास्क्रिप्ट छ, जावास्क्रिप्टको बिचमा यहाँ अब डाइरेक्टली कन्भर्ट नभएर यहाँ चाहिँ ट्रान्सलेटर आउँछ कि, यहाँ बिचमा ट्रान्सलेटर आयो अनि ट्रान्सलेटरले के गर्छ भन्दाखेरि अब त्यसलाई जावास्क्रिप्टलाई ट्रान्सलेट गरेर मसिन ल्याङ्ग्वेजमा चेन्ज गर्छ कि, ठिक छ। अनि यही ट्रान्सलेटर चाहिँ हामी टेक्निकल टर्ममा इन्टरप्रेटर अर कम्पाइलर पनि भन्छौँ कि, इन्टरप्रेटर अर कम्पाइलर, ठिक छ। कम्पाइलर भन्छौँ हामी। एन्ड कम्पाइलर्स र इन्टरप्रेटरको काम के हुन्छ भन्दाखेरि INTR हुनुपर्ने, ओके। इन्टरप्रेटर र कम्पाइलरको के काम छ भन्दाखेरि यिनीहरूले हाम्रो नर्मल ह्युमन रिडेबल फर्म जुन कि हाम्रो हाई लेभल ल्याङ्ग्वेजमा लेखेका कुराहरूलाई ट्रान्सलेट गर्छन् मसिन ल्याङ्ग्वेजमा। अनि उताबाट जब मसिनले आउटपुट जेनेरेट गर्छ होइन, त्यो आउटपुट पनि फेरि अब मसिन ल्याङ्ग्वेजमै हुन्छ कि। सो त्यो मसिन ल्याङ्ग्वेजमा लेखेका कुराहरूलाई फेरि उसले ट्रान्सलेट गर्छ हाम्रो हाई लेभल ल्याङ्ग्वेजमा, हाम्रो ह्युमन रिडेबल फर्ममा के, ठिक छ। सो यो चाहिँ हाम्रो बेसिक ट्रान्सलेटरको काम हो, हाम्रो इन्टरप्रेटर हाम्रो कम्पाइलरको काम हो, ठिक छ। जावास्क्रिप्ट बेसिकली एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसले चाहिँ हाम्रो ह्युमन रिडेबल फर्ममा भएको कोडहरूलाई त्यसले मसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ, ठिक छ। मसिन्सले अब त्यसमा प्रोसेसिङ गरेर आफ्नो आउटपुट जेनेरेट गर्न मिल्यो। अनि जावास्क्रिप्ट चाहिँ मोस्टली हामी वेब डेभलपमेन्टतिर युज गर्छौँ कि, ठिक छ। वेब डेभलपमेन्टतिर किन भन्दाखेरि अब फ्रन्ट एन्ड साइडमा तपाईँलाई वेबसाइटमा जे पनि इन्टरेक्टिभिटी हाल्नु छ भने त्यो चाहिँ जावास्क्रिप्टबाट पोसिबल हुन्छ क्या, ठिक छ। अरू कुनै पनि ल्याङ्ग्वेजले तपाईँले ब्राउजरमा काम गर्दैन क्या, ठिक छ। उसले लाइक अरू ल्याङ्ग्वेजहरू छ, जावा छ, त्यसपछि C++ भयो एन्ड पाइथनको ज्याङ्गोहरू छ होइन, उनीहरू सबै सर्भर साइडतिर काम गर्छ कि। क्लाइन्ट साइडतिर काम गर्ने भनेको जावास्क्रिप्ट छ कि। अनि जावास्क्रिप्टको स्पेसियालिटी यो पनि छ कि यसले not just client साइडमा, क्लाइन्ट साइड एज एन हाम्रो ब्राउजरमा मात्र नभएर उसले चाहिँ अब नोड जेएसको हेल्पले जावास्क्रिप्ट ब्याकएन्डतिर पनि काम गर्न मिल्छ कि, सर्भर साइडतिर पनि काम गर्न मिल्छ कि मजाले। सो जावास्क्रिप्टको यो चाहिँ एउटा स्पेसियालिटी छ कि। अब कुरा आउँछ why is it important, ठिक छ, जावास्क्रिप्ट किन इम्पोर्टेन्ट छ, राइट। सो अब तपाईँलाई होइन वेबसाइटमा कुनै पनि किसिमको इन्टरेक्टिभिटी हाल्नु छ भने त्यसको लागि चाहिँ जावास्क्रिप्ट नै युज हुन्छ कि, ठिक छ। जावास्क्रिप्टको हेल्पले तपाईँले जे पनि एड गर्न मिल्यो कि, ठिक छ। Let's say we have here, ठिक छ। वेबसाइट इन्टरेक्टिभ बनाउनु पर्यो अथवा कुनै पनि किसिमको होइन तपाईँलाई एनिमेसन्सहरू युज गर्नु छ भने होइन, मोडर्न वेबसाइट्सहरूमा त कति खतरा खतरा एनिमेसन्सहरू भइरहन्छ होइन, त्यो सबै तपाईँले युज गर्नु छ भने तपाईँले जावास्क्रिप्टको थ्रु मजाले युज गर्न मिल्यो कि, ठिक छ। क्लियर छ होइन, एकदम सिम्पल कुराहरू छ कि, ठिक छ। बुझ्नलाई सिम्पल छ, अब गर्नलाई चाहिँ अब गरेपछि थाहा हुन्छ, ठिक छ। एन्ड नेक्स्ट क्वेसन is हाम्रो what can it do for you. Okay, so जावास्क्रिप्टले के गर्छ भन्दाखेरि तपाईँको वेबसाइट लाइक अघि भने जस्तै तपाईँलाई वेबसाइटमा जे पनि गराउनु छ होइन, तपाईँलाई एनिमेसन्स एड गर्नु पर्यो अथवा तपाईँलाई वेबसाइटलाई इन्टरेक्टिभ बनाउनु पर्यो होइन, त्यो सबै कुरा चाहिँ तपाईँले जावास्क्रिप्टबाट गर्न मिल्छ कि, ठिक छ। तपाईँले जावास्क्रिप्टलाई भन्नुहुन्छ मलाई यो गर्नु छ, त्यसले ठ्याक्क त्यो गरिदिन्छ कि। मलाई एनिमेसन देखाउनु छ, तपाईँले जावास्क्रिप्टको कोड लेख्नु एनिमेसनको लागि, त्यसले ठ्याक्कै एनिमेसन सो गरिदिन्छ कि, ठिक छ। तपाईँलाई होइन कन्सोलमा केही लेखाउनु छ भने त्यो लेखिदिन्छ। त्यसपछि तपाईँलाई केही प्रम्प्ट दिनु लाइक इनपुट लिनु पऱ्यो, केही अलर्ट देखाउनु पऱ्यो भने विन्डोजमा होइन, त्यो देखाउन मिल्छ जावास्क्रिप्टको युजबाट। सो तपाईँको जे पनि रिक्वायरमेन्ट छ होइन, जावास्क्रिप्टले त्यो फुलफिल गर्न सक्छ कि, ठिक छ। JavaScript is that much powerful, right. अनि हामी यो सिरिजमा चाहिँ जावास्क्रिप्ट नै सिक्नेवाला छौँ, सो बी प्रिपेयर्ड होइन, एकदम एक्साइटिङ एक्साइटिङ कुराहरू हामी अगाडि गर्नेवाला छौँ। एन्ड त्यसै गरी अब नेक्स्ट हाम्रो छ होइन attaching JS using script tag. Okay, अब नेक्स्ट छ हाम्रो attaching JS with script tag. Script tag use गरेर जेएसलाई कसरी एट्याच गर्ने। सो त्यसको लागि सबभन्दा पहिला इन्डेक्स फाइलमा आऊँ हाम्रो index.html। And यहाँ चाहिँ अहिले तपाईँले हेर्न सक्नुहुन्छ बडीभित्र केही पनि छैन होइन, एन्ड बडीभित्र केही पनि छैन। यसलाई लाइभ गऱ्यो भने ओके, लाइभ गरेर you can see here अहिले केही पनि छैन। सो हामी कोडमा जान्छौँ फेरि। एन्ड यहाँ चाहिँ अब के गरौँ भन्दाखेरि script.src भनेर आउँछ कि, तपाईँले स्क्रिप्ट लेख्नुहुन्छ भने तल यहाँ स्क्रिप्ट कलन एसआरसी भनेर आएको छ, ठ्याक्कै यसमा जानु। अनि एसआरसीमा चाहिँ अब तपाईँको जावास्क्रिप्ट फोल्डर कता छ होइन, जावास्क्रिप्टको फाइल कता छ, त्यसको लिङ्क चाहिँ यहाँ हालिदिनु पऱ्यो कि। अब लाइक इनिसियली चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सेम फोल्डरभित्र हामीले दुवै फाइल राख्छौँ, ठिक छ। सो यहाँ जस्ट फाइलको नाम लेख्दा भयो, script.js हाम्रो फाइलको नाम हो। तपाईँले यहाँ जे पनि राख्न मिल्यो, momo.js भयो, chowmein.js भयो, अथवा तपाईँको फेभरेट प्लेसको नाम राख्नु सक्नुभयो, ठिक छ। तपाईँले आफ्नै नाम राखेर जिएस लेख्दा पनि भयो, ठिक छ। तर डट एक्स यो .js चाहिँ हाम्रो मेन हुन्छ, यो एक्सटेन्सनले थाहा पाउँछ कि ओके यो एउटा जावास्क्रिप्ट फाइल हो भनेर। त्यसै गरी यहाँ .html थाहा पाउँछ कि यो एउटा HTML file हो भनेर। सो एक्सटेन्सन चाहिँ यही हुन्छ, अनि फाइलको नाम चाहिँ तपाईँले जे पनि राख्न मिल्यो। तर हाम्रो इन्डस्ट्री स्ट्यान्डर्ड चाहिँ हाम्रो यही नै छ, HTML को लागि index.html, जावास्क्रिप्टको लागि चाहिँ script.js। So हामी चाहिँ स्ट्यान्डर्ड फलो गर्छौँ है त। एन्ड यो भयो, अब लिङ्क त भयो होइन, अब कसरी थाहा पाउने कि actually it is working or not, ठिक छ। सो त्यसको लागि हामीले के गर्न सक्छौँ, मैले पछिको कुराले चाहिँ अहिले नै एड गरिदिइहालेँ। console.log भनेर म यहाँ जिएस फाइलभित्र लेख्छु एन्ड हाम्रो हेलो वर्ल्ड, ठिक छ। हेलो वर्ल्ड मैले लेखेँ। अब यहाँ सेमिकोलन दिँदा पनि भयो नदिँदा पनि भयो, जावास्क्रिप्टमा खासै फरक पर्दैन त्यसले। अनि ब्राउजरमा गएर हेर्ने हो भने ओके you can C, अनि यहाँ अब डिफ्रेन्स त केही पनि आएको छैन। अनि अब त्यो हेर्नलाई चाहिँ अब हामीलाई इन्सपेक्ट गर्नुपर्छ। इन्सपेक्ट गरेर हाम्रो डेभलपर टुल ओपन हुन्छ। डेभलपर टुलमा you can C यतातिर यसलाई साइडमा मुभ गर्न मिल्छ होला I guess. Okay, यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। Let me fix this, arrange गरिहालौँ। ओके पर्फेक्ट, ठिक छ है। यहाँ तपाईँले कन्सोलवाला पार्ट हेर्नु भइरहेछ होइन, एलिमेन्टको ठ्याक्क छेउमा। यहाँ जानुहुन्छ भने तपाईँको हेलो वर्ल्ड प्रिन्ट भएर आइसकेको छ कि, ठिक छ। हामीले console.log गरेका थियौँ एन्ड console.logमा भएको जति पनि कुराहरू हुन्छ त्यो सबै तपाईँको यहाँ वेबसाइटको हाम्रो ब्राउजरको डेभलपर टुलमा गएर तपाईँले कन्सोलमा भिजिट गर्नुहुन्छ भने त्यहाँ हेर्न सकिन्छ क्या, ठिक छ। अब यो कसरी खोलिने भनेर तपाईँ जस्ट आफ्नो ब्राउजरमा आउनु, ठिक छ। ब्राउजरमा आएपछि राइट क्लिक गर्नु, राइट क्लिक गरेर तपाईँलाई सबभन्दा लास्टमा इन्सपेक्ट भनेर आउँछ क्या। इन्सपेक्टमा जानुहुन्छ भने तपाईँको डेभलपर टुल ओपन हुन्छ, ठिक छ, ब्राउजरको डेभलपर टुल। अनि यसमा चाहिँ अब इलिमेन्टवाला सेक्सनमा हेर्नुहुन्छ भने तपाईँको HTML file देखिन्छ कि, ठिक छ। हाम्रो HTML फाइलमा जे जे छ होइन त्यो सबै कुराहरू यहाँ मजाले देखिन्छ। हामीसँग बडीभित्र एउटा स्क्रिप्ट ट्याग मात्र थियो, सो त्यही स्क्रिप्ट SRC भनेर यहाँ हेर्न सक्नुहुन्छ, ठिक छ। त्यसपछि कन्सोलमा जानुहुन्छ भने हाम्रो जावास्क्रिप्ट फाइलभित्र हामीले के के कुराहरू गरेका छौँ कन्सोल युज गरेर, ठिक छ। कन्सोलमा भएको कुराहरू यहाँ देखाइन्छ, ठिक छ। कन्सोलमा हाम्रो हेलो वर्ल्ड छ, हेलो वर्ल्ड देखिन्छ। त्यसै गरी इफ मैले हेलो वर्ल्ड नगरेर हेलो जावास्क्रिप्ट गरिदिएँ भने, ठिक छ, हेलो जावास्क्रिप्ट गऱ्यो भने ठ्याक्क अब यहाँ चेन्ज हुन्छ कि, ठिक छ। You can see hello world थियो अघि, अहिले यहाँ हेलो जावास्क्रिप्ट आएको छ। त्यो पनि चेन्ज गर्नु पऱ्यो भने अब let's say म दुवै राखिदिउँ है, हेलो वर्ल्ड हेलो जावास्क्रिप्ट दुवै गऱ्यो भने ओके, यो छ। ब्राउजरमा गएर हेऱ्यो भने पहिला हेलो वर्ल्ड आएको छ, त्यसपछि हेलो जावास्क्रिप्ट छ। सो अब यसलाई तपाईँलाई थाहा हुन्छ कि ओके मेरो HTML file र मेरो जावास्क्रिप्ट फाइल चाहिँ लिङ्क भइसकेको छ होइन। सो अब हामी नेक्स्ट टपिकतिर जाऊँ। नेक्स्ट टपिक हाम्रो के छ भने using okay running JS in browser, ठिक छ। हामी ब्राउजरमा पनि रन गरेर हेरौँ। ब्राउजरमा कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला त यसलाई हटाइदिउँ, कमेन्ट गरौँ। अब यहाँ केही पनि छैन होइन। अब सेम कन्सोल युज गरेर तपाईँले कोड लेख्न सक्नुहुन्छ कि। अब मैले जुन कोड चाहिँ VS कोडमा लेखेको थिएँ होइन, त्यो चाहिँ अब म यहाँ लेखेर पनि यहाँ प्रिन्ट गर्न सक्छु कि, ठिक छ। Let's say console.log, अनि यसको भित्र चाहिँ अब सेम मैले हेलो नै गरिदिन्छु। हेलो गरेँ, इन्टर गरेँ भने you can see होइन मेरो ठ्याक्कै हेलो प्रिन्ट भइरहेछ। त्यसै गरी यसको भित्र मैले अरू केही हालिदिएँ भने let's say नमस्ते, ओके तल लेख्नुपर्ने हुन्छ, console.log and नमस्ते गरेर यसलाई मैले क्लोज गरिदिएँ भने इन्टर गर्दा ठ्याक्क नमस्ते आयो होइन। सो ब्राउजरमा पनि रन गर्न सकिन्छ, ठिक छ। एन्ड कसरी गर्ने भन्दाखेरि फेरि कन्सोलमा आउने, कन्सोलमा आएर तपाईँले मजाले लेख्न सक्नुहुन्छ, काट्न पनि सकियो। एन्ड अब नेक्स्ट हाम्रो के छ भन्दाखेरि भ्यार लेट र कन्स्टको कुराहरू छ होइन। सो यसको बारेमा यतै आएर गरिहालौँ, ठिक छ। लेट्स चाहिँ अब मैले var a is equal to 10 नै गरिदिएँ, ठिक छ। त्यसपछि let b is equal to 20, त्यसपछि const c is equal to 30। Okay, मैले भ्याल्युजहरू एसाइन गरेँ एन्ड यो चाहिँ अब ब्राउजरमा हेर्नुपर्ने हुन्छ, ठिक छ। अब यहाँ केही पनि देखिरहेको छैन होइन। फेरि अब डेभलपर टुल ओपन गर्ने, कन्सोलमा जाने, यहाँ पनि केही छैन। अब किन छैन भन्दाखेरि हामीले जस्ट भ्याल्यु एसाइन गरेका छौँ, तर त्यसलाई प्रिन्ट गराउने नगराउने त्यो केही पनि भनेका छैनौँ कि, ठिक छ। सो त्यसको लागि चाहिँ हामीले फेरि अब यसलाई कन्सोल गर्नु पऱ्यो। console.log a भइहाल्छ हाम्रो, त्यसै गरी console.log b, console.log c हामीले तिनटै प्रिन्ट गरायौँ। ब्राउजरमा हेर्ने हो भने मेरो ए को 10 आयो, बीको 20, सीको 30, ठिक छ। अनि ठिक छ, अब भ्याल्युजहरू चाहिँ स्टोर भयो। अब यसमा होइन डिफ्रेन्सेस मेन के छ भन्दाखेरि ए को र बीको भ्याल्यु चाहिँ चेन्ज गर्न मिल्यो, अनि सिन्स कि सी हाम्रो कन्सट्यान्टमा छ होइन, यो कन्सट्यान्टमा भएको भ्याल्युलाई चाहिँ चेन्ज गर्न मिल्दैन कि, ठिक छ। अब त्यो कसरी थाहा पाउने होइन, चेन्ज हुन्छ कि हुँदैन भन्दाखेरि अब मेरो कुरामा किन पत्याउनुहुन्छ, हामी गरेरै हेर्छौँ पहिला, ठिक छ। अब let's say ए को भ्याल्यु मैले 50 नै गरिदिइहालेँ, रिमुभ this, ठिक छ। B is equal to 25 गरिदिएँ, त्यसपछि C is equal to 30, okay 30 already छ, 33 गरिदिएँ मैले, ठिक छ। एन्ड अब हेरौँ, ओके इरर आइरहेछ। ओके वान थिङ अल्सो होइन, तपाईँले अब if error आइरहेछ तपाईँको कोडमा भने तपाईँले यो वेबसाइटको मेन स्क्रिनमा यहाँ देखिरहेको छैन भने जहिले पनि कन्सोलमा गएर हेर्नु क्या, कन्सोलमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ इरर आएको छ, assignment to constant variable. Okay, so हामीले कन्सट्यान्टमा चाहिँ भ्याल्युहरू एसाइन गर्न खोजिरहेछौँ त्यो भन्दैछ। अनि ठ्याक्कै यहाँ लाइन पनि भनिदिन्छ कि javascript.js यो हाम्रो फाइलको नाम भयो, त्यसमा गएर लाइन नम्बर 31 मा चाहिँ इरर आएको छ। अब यो कतिको साँचो छ छैन त्यो हेरौँ। लाइन नम्बर 31 मा c is equal to 33, हामीले कन्सट्यान्टलाई भ्याल्यु चेन्ज गर्न खोजिरहेछौँ, जुन कि एकदमै इम्पोसिबल कुरा हो। अनि यो हटाउने बित्तिकै ओके, it is एकदम क्लियर। हाम्रो ए को नयाँ भ्याल्यु आइसक्यो, बीको नयाँ भ्याल्यु आयो, सीको भ्याल्यु कन्सट्यान्ट थियो, सो त्यसलाई चेन्ज गर्न मिल्दैन। सो लास्टवाला प्रिभियस भ्याल्यु नै हाम्रो आएको छ, ठिक छ। एन्ड यो चाहिँ अहिले जस्ट मैले ब्रिफली लाइक बुझाउन खोजिरहेको छौँ के हो होइन, भेरिएबल लेट के हो, कन्सट्यान्ट के हो, कसमा भ्याल्यु चेन्ज हुन्छ कसमा हुँदैन। यसलाई चाहिँ हामी पछि अगाडिको फर्दर भिडियोजहरूमा चाहिँ यसलाई डिटेलमा चाहिँ डिस्कस गर्छौँ कि ओके अब भ्यार र लेट नै छ भने दुवैमा भ्याल्यु चेन्ज हुन्छ भने अब कुन बेला कस्तो लाइक दुवैको डिफ्रेन्सेस के छ होइन, कुन बेला के युज गर्ने, कुन युज गर्दा बेटर हुन्छ, राइट। त्यो कुराहरू चाहिँ हामी पछि पछिको भिडियोजहरूमा चाहिँ हेर्नेवाला छौँ। एन्ड नेक्स्ट is हाम्रो कन्सोल प्रम्प्ट र अलर्ट छ होइन। कन्सोलको हामीले अघि नै हेरिसक्यौँ। एन्ड कन्सोलमा पनि हामीसँग let's say म यसलाई फेरि युज गर्छु, सो यसलाई चाहिँ हटाइदिउँ अहिलेको लागि। एन्ड कन्सोल डट लगले के गर्छ भन्दाखेरि हाम्रो जेनरल मेसेज प्रिन्ट गर्छ होइन। त्यसै गरी हाम्रो कन्सोल डट लगसँगै हामीसँग अर्को एउटा हुन्छ कन्सोल डट इरर हुन्छ कि, ठिक छ। कन्सोल डट इररले के गर्छ, हाम्रो इरर देखाउँछ रेड क्रसवाला, ठिक छ। इरर सो गर्नु छ भने जहिले कन्सोल डट इरर युज गर्दा ठिक हुन्छ, राइट। एन्ड त्यसपछि अर्को हुन्छ हाम्रो कन्सोल डट वान के, ठिक छ, अलर्ट देखाउनेवाला। सो यसले के गर्छ, हाम्रो यो येल्लो ट्रायङ्गल हुन्छ नि, ठिक छ, वान गर्नेवाला, वार्निङ साइनवाला, त्यो देखाइदिन्छ। सो यसलाई चाहिँ हामीलाई आफ्नो अब कस्तो खाले हामीलाई आउटपुट देखाउनु पर्ने छ त्यो हिसाबले हाम्रो युज गर्न सकियो। जस्ट जेनरल आउटपुट छ भने कन्सोल डट लग भयो, कुनै वार्निङ साइनहरू देखाउनु छ अथवा इरर देखाउनु छ भने हाम्रो क्रसवाला भइहाल्यो, कन्सोल डट इरर भइहाल्यो। त्यसै गरी हामीलाई वार्निङ साइन देखाउनु छ भने कन्सोल डट वान भइहाल्यो, ठिक छ, बुझिन्छ है, क्लियर। सो अब कुरा गरौँ हाम्रो आजको लास्ट टपिक स्ट्रिङको बारेमा। स्ट्रिङ अब एउटा क्यारेक्टर पनि हुनसक्छ होइन, त्यसपछि एउटा वर्ड हुनसक्छ, त्यसपछि कलेक्सन अफ वर्ड पनि हुनसक्छ, राइट। यो कलेक्सन अफ वर्ड भयो अथवा let's say JS is JavaScript, okay, JS is JavaScript. यो पनि हाम्रो स्ट्रिङ हो, यो पनि एउटा स्ट्रिङ हो, यो पनि स्ट्रिङ हो, यो पनि स्ट्रिङ हो है, ठिक छ। अनि अब जाभास्क्रिप्टमा कसरी स्टोर गर्ने भन्दाखेरि अब let's say const STR भनेर मैले गरेँ भने मैले जस्ट डबल कोटेसन दिन्छु, त्यसको बिचमा मैले के पनि लेखेँ भने यो चाहिँ अब मेरो एज अ स्ट्रिङ काउन्ट हुन्छ कि, ठिक छ। यसको डाटा टाइप चाहिँ मेरो अब स्ट्रिङ भयो, ठिक छ। मेरो एसटिआरको डाटा टाइप के भयो, स्ट्रिङ भयो, ठिक छ। अनि माथि यहाँ के छ, ए को डाटा टाइप के हो, it is variable, बीको भेरिएबल, सीको पनि भेरिएबल, ठिक छ। सो काइन्ड अफ यति कुराहरू छ होइन। एन्ड यो चाहिँ अब जस्ट ब्रिफ लाइक मैले ब्रिफली चाहिँ बुझाइदिएको, ठिक छ। अब यसको बारेमा डिपली चाहिँ हामी अगाडिको भिडियोजहरूमा कभर गर्नेवाला छौँ। तपाईँलाई आजको भिडियो चाहिँ इन्फर्मेटिभ लाग्यो होला एन्ड यस्तै एक्साइटिङ जिएस भिडियोजको लागि हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। And will see you in the next one.